ल, आज हामी एउटा अलि गहिरो विषयमा कुरा गरौँ है त। एउटा स्रोत सामग्री छ, शीर्षक छ बिचल्लीमा पनि आशा, अनि सँगै एउटा वाक्यांश पनि छ, ब्रोकन बट ब्रिदिङ। सुन्दा नै कस्तो मन छुने खालको, होइन?
एकदमै। यो शीर्षक आफैमा कस्तो भने जीवनको एकदमै विरोधाभासपूर्ण यथार्थ जस्तो। एकातिर बिचल्ली, होइन, मतलब एकदमै कठिन अवस्था।
हो नि, चरम कठिनाई।
अनि अर्कोतिर फेरि आशा। यो दुईवटा कुरा सँगै आउँदा नै यसले गहिरो मानवीय अनुभवलाई छुन्छ जस्तो लाग्छ मलाई।
हो, अनि त्यो वाक्यांश ब्रोकन बट ब्रिदिङ, टुटेको तर सास फेरिरहेको, यसले त झन् त्यो अवस्थालाई अझ प्रष्ट पार्छ कि कसो?
बिल्कुल। ब्रोकन होइन, यो शब्दले नै स्वीकारोक्ति जनाउँछ। केही बिग्रेको छ, केही टुटेको छ, शारीरिक, मानसिक, भावनात्मक जे पनि हुन सक्छ। तर लगत्तै बट ब्रिदिङ आउँछ। यसले के भन्छ भने त्यो टुटफुटका बावजुद पनि जीवन चलिरहेको छ। सास फेर्नु त जीवनको सबैभन्दा आधारभूत संकेत हो नि।
हो त। तर मेरो मनमा एउटा प्रश्न आयो, के यो सास फेर्नु भनेको केवल जैविक रूपमा जीवित रहनु मात्रै हो त, कि यसको अर्थ अझ गहिरो छ होला?
निकै राम्रो प्रश्न। हेर्नुहोस्, सतही रूपमा हेर्दा त हो, सास फेर्नु जैविक क्रिया नै हो।
हो नि।
तर यसलाई अलि गहिरिएर हेर्दा ब्रिदिङले वर्तमान क्षणको बोध गराउँछ। जतिसुकै पीडा भए पनि, जतिसुकै टुटफुट भए पनि, त्यो सासले हामीलाई अहिले यहाँ जीवित छौँ भन्ने महसुस गराउँछ।
ए, भनेपछि यो वर्तमानमा जीवित रहनु नै आशाको आधार हुन सक्छ?
हो, मेरो विचारमा त्यही हो। किनभने जबसम्म तपाईँ वर्तमानमा सास फेरिरहनु भएको छ, तबसम्म केही न केही सम्भावना बाँकी रहन्छ। परिवर्तनको सम्भावना, होइन, सहन सक्ने शक्तिको सम्भावना।
बुझे। मतलब पूर्ण रूपमा ठिक नभए पनि त्यो सासले नै एउटा निरन्तरता दिइरहेको छ र त्यही निरन्तरतामा आशा लुकेको हुन सक्छ।
एकदम। यो ब्रोकन बट ब्रिदिङले यथार्थलाई स्वीकार्छ, म टुटेको छु, तर यसले हार मानेको छैन। ब्रिदिङले त्यो जीवन शक्ति, त्यो अगाडि बढ्ने सानो त्यान्द्रोलाई संकेत गर्छ। यो काल्पनिक आशा होइन, एकदमै यथार्थपरक कुरा हो।
मलाई लाग्छ यसले त्यो मानवीय सहनशीलता, जसलाई अङ्ग्रेजीमा रेजिलियन्स भनिन्छ नि,
हो, रेजिलियन्स।
त्यसको पनि कुरा गर्छ। हामी कतिसम्म खस्न सक्छौँ अनि फेरि कसरी उठ्ने प्रयास गर्छौँ। त्यो सास फेरिरहने कुरा सायद त्यही प्रयासको प्रतीक हो कि।
बिल्कुल। अनि विभिन्न संस्कृतिहरूमा पनि हेर्नुभयो भने सासलाई प्राण भनिन्छ, होइन, जीवन ऊर्जा।
हो त।
त्यसैले ब्रोकन बट ब्रिदिङले सायद त्यो भित्री शक्ति, त्यो आत्माको कुरा पनि गरिरहेको हुन सक्छ, जुन बाहिरी चोटले निभ्दैन।
ल, त्यसो भए यो सानो शीर्षक र वाक्यांशबाट हामीले के बुझ्न सक्छौँ त निष्कर्षमा भन्दाखेरि?
यसले सायद हामीलाई सिकाउँछ कि जस्तो सुकै कठिन अवस्थामा पनि जीवनको मूल्य हुन्छ अनि आशाको सानो किरण भए पनि त्यसले ठूलो अर्थ राख्छ। हो, पूर्णता नभए पनि, पहिलेको जस्तो नभए पनि जीवन अगाडि बढ्छ र त्यसमा अर्थ खोज्न सकिन्छ भन्ने सन्देश दिन्छ यसले।
सही कुरा।
तर यसले मलाई एउटा अर्को प्रश्न सोच्न बाध्य बनायो। सायद हाम्रा श्रोताहरूले पनि यसबारे सोच्न सक्नुहुन्छ।
के होला?
यो बिचल्लीमा आशा खोज्ने प्रक्रिया, यो ब्रोकन बट ब्रिदिङको अनुभव हरेक व्यक्तिका लागि कति फरक हुन्छ होला, होइन? उसको पृष्ठभूमि, उसले भोगेको दुःखको प्रकृति, उसको आफ्नो व्यक्तित्व।
हो नि।
यी सबै कुराले यो अनुभवलाई कसरी एकदमै अद्वितीय बनाउँछ होला? यसको अर्थ व्यक्तिपिच्छे कसरी फरक पर्ला, यो पनि विचारणीय कुरा छ।